सम्पूर्ण मित्रहरूमा नमस्कार। आज 2570औं बुद्ध जयन्तीका अवसरमा यहाँहरू सबैमा हार्दिक शुभकामना व्यक्त गर्दछु र यही प्रसङ्गमा एउटा छोटो प्रसङ्ग सुनाउँछु, भगवान गौतम बुद्ध र उहाँका शिष्यका बीचको संवाद। एकपटक भगवान गौतम बुद्धका एकजना शिष्यले बुद्धलाई सोध्नुभएछ, भगवान, हामी यहाँका शिष्य भएर धेरै वर्षदेखि यहाँका वचनहरूको पालना गरिरहेका छौँ, अनुसरण गरिरहेका छौँ, यहाँ सँगसँगै हिँडेका छौँ, तर हाम्रो जीवनमा किन परिवर्तन आइरहेको छैन? किन हामीलाई बुद्धत्व प्राप्त भएको छैन? किन हामीलाई ज्ञान प्राप्त भएको छैन? यहाँले जुन ज्ञान प्राप्त गर्नुभएको छ, जुन बुद्धत्व यहाँले आर्जन गर्नुभएको छ, त्यो हामीलाई उपलब्ध नहुने कुरा हो र? यसरी सोधिसकेपछि भगवान गौतम बुद्धले ती शिष्यका अनुहारतिर हेरेर प्रतिप्रश्न गर्नुभएछ, ए अँ, भन त, तिम्रो घर कहाँ हो? शिष्यले भनेछन्, मेरो घर जनकपुर धाम हो। अनि तिमी जनकपुर धाम आइजाइ गरिरहन्छौ? अँ, आइजाइ गरिरहन्छु, परिवारका सदस्यहरू उतै छन्, म वर्षमा दुई चार पटक नै जाने आउने गर्छु। त्यसो भए तिमीलाई यहाँबाट अर्थात् लुम्बिनीबाट जनकपुर धाम जाने बाटो राम्ररी थाहा छ होला होइन? शिष्यले भनेछन्, किन थाहा नहुनु र, आफ्नो घर जाने बाटो, जाने आउने गरिराखेको बाटो राम्ररी थाहा छ नि। त्यसपछि फेरि भगवानले सोध्नुभएछ, त्यसो भए तिमीलाई कतिपय मान्छेहरूले यहाँबाट जनकपुर धाम जाने बाटो पनि सोध्छन् होला होइन? सोध्छन्, सोधिराखेका हुन्छन्। अनि तिमी बताइदिन्छौ त? किन नबताउनु, आफ्नो घर जाने बाटो, आफ्नो ठाउँमा जाने बाटो कसैले सोद्धा म राम्रोसँग एकदमै विस्तृत ढङ्गले बताइदिन्छु। ल ठिक छ, तिमीले जतिजना मान्छेहरूलाई देखाउँछौ बाटो जनकपुर धाम जाने, ती सबै यहाँबाट जनकपुर जान पुग्छन् होला होइन? शिष्य एकछिन अल्मलिएछन् र फेरि उनले भनेछन्, सबै त पुग्दैनन् नि, जसलाई मैले देखाएको बाटो जसले अनुसरण गर्छन्, मैले देखाएको बाटो जो हिँड्छन् र त्यहाँ जाने प्रयास गर्छन्, ती मान्छेहरू अवश्य पुग्छन्, तर मैले भनेकै भरमा त कसरी पुग्छन् र, उनीहरूले आफूले प्रयत्न नगरी। यसो भनेपछि फेरि गौतम बुद्धले भन्नुभएछ, हो, जसरी तिमीले बाटो देखाएकै भरमा यहाँबाट मानिसहरू जनकपुर धाम पुग्दैनन्, उनीहरूले त्यो बाटो हिँड्नै पर्छ त्यहाँ पुग्नका लागि, त्यसै गरेर मैले सिकाएको ज्ञान, मैले देखाएको बाटो पनि तिमीहरूले अनुसरण गर्नुपर्छ, पालना गर्नुपर्छ। मैले ध्यान सिकाउँछु, तिमीहरूले ध्यान गर्नुपर्छ। मैले प्रवचन दिएका कुराहरूमा चिन्तन गर्नुपर्छ, मनन गर्नुपर्छ र त्यसलाई आफ्नो जीवनमा अपनाउनुपर्छ। अनि मात्रै बिस्तारै तिमीहरूले पनि बुद्धत्व प्राप्त गर्छौ। यति सुनेपछि शिष्य आश्चर्यचकित भएछन् र अब ध्यान गर्नेतिर उनी प्रवृत्त भएछन्। मित्रहरू, हामी पनि हाम्रा वरिपरि सफल भएका मान्छेहरू, सम्पन्न भएका मानिसहरू, खुसी मानिसहरूलाई हेरेर हामी त्यस्तै बन्ने प्रयत्न गर्छौँ, त्यस्तै हुन पाए हुन्थ्यो भन्ने इच्छा पनि राख्छौँ। तर के त्यो मानिस जो सफल भएको छ, उसले कुन पद्धतिबाट, कुन परिश्रमबाट, कुन मेहनतबाट, कति कठिनाई पार गर्दै गर्दै आज त्यो ठाउँमा पुगेको छ, हामी त्यति नै मेहनत गर्न, त्यति नै कठिनाई सामना गर्न, त्यति नै परिश्रम गर्न तत्पर छौँ त? एकचोटि विचार गरौँ है त। हस्, धन्यवाद।